मुख्यमन्त्री महोदयले क्राइम छैन भनेर भन्नुहुन्छ, सिक्किममा क्राइमै छैन भनेर भन्नुहुन्छ। तर अहिले जुन चाहिँ प्रेस कन्फरेन्स उहाँ खरेलज्यूले भन्नुभयो, त्यो हेर्दाखेरि तपाईँहरूले पनि बुझ्नुभयो, सारा जनताले बुझे, भोट चोरी गरेर भोटमा हेराफेरी गरेर सरकार बनाएको त्यो आफैमा एउटा क्राइम हो। जो आफै एक वर्ष जेल पसेर आएको र त्यही मान्छे चाहिँ मुख्यमन्त्री भएर चाहिँ क्राइम छैन भन्नु चाहिँ यो पत्याउने कुरा होइन। तर 26 तारिक गोले साहबले दिनुभएको भाषण त्यो हास्यास्पद, त्यो अपत्यारो, त्यो जनताले पचाउँदै नपचाउने कुरा हो। जो मान्छे एक वर्ष कन्भिक्टेड भएर जेल पसेर आएर मुख्यमन्त्री भए र यो जुन चाहिँ अहिले हामीले मुद्दाहरू उठायौँ, यो मुद्दाहरू चाहिँ हामीले अहिले भर्खर तत्काल यो जब मुद्दा चाहिँ तातिएर गयो त्यहाँदेखि एसडिएफले उठायो भनेर तपाईँहरूले सोच्नुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ। जब एसकेएम पार्टी 2019मा फर्म भयो, 19मा फर्म हुँदाखेरि नै हामीले इलेक्सन कमिसनलाई गुहार लगाएको थियौँ। सिक्किममा चाहिँ एसकेएम पार्टीले चाहिँ इलेक्सन कमिसनसँग मिलेर चाहिँ यहाँनिर चाहिँ क्राइम गर्दैछ, इलिगल मुख्यमन्त्री बनाउँदैछ भनेर चाहिँ हामीले भन्दै आएका थियौँ। र एक वर्ष जेलमा सजाय काटेर आएको जो आफैमा आफै अदालतद्वारा साबित भएको क्रिमिनल छ, उहाँले चाहिँ अभाग्यवश सिक्किमको मुख्यमन्त्री भएर जनताको अगाडि गएर सिक्किममा क्राइम रेट घट्यो भन्नु चाहिँ त्यो चाहिँ पत्याउने कुरा, त्यो चाहिँ हास्यास्पद कुरा हो। र अर्को ह्याप्पिनेस इन्डेक्सको कुरा गर्नुहुँदै थियो, ठिकै होला उहाँले अब कहाँनिर उहाँले त्यो डेटा पाउनुभयो, कहाँनिर उहाँले त्यो हेरेर आउनुभयो, तर म तपाईँहरूलाई एक दुईवटा केही तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु। उहाँलाई चिन्नुभयो तपाईँहरूले? नोएल शर्मा, अस्ति 5 अप्रेल 2025मा उहाँलाई यस्तो बनाइएको थियो। उहाँलाई पनि चिन्नुभयो होला। रमेश राई 22 फेब्रुअरी 2023मा उहाँको हालत यस्तो बनाइएको थियो। टाँसी टोप्के भुटिया 25 जनवरी 2023मा उहाँको यस्तो बनाइएको थियो हालत। सिक्किमकै हो उहाँहरू सबै। आशिष राई हिजो अस्ति भर्खर चालक, पेसाले चालक हुनुहुन्छ, 5 मई 2025को दिन उहाँको हालत यस्तो बनाइएको थियो। र उहाँ चिन्नुहुन्छ 8 फेब्रुअरी 2024को दिन जेबी दर्नाल लामा साहब हुनुहुन्छ, उहाँ लामाको वस्त्रमा उहाँमाथि ज्यानलेवा हमला भएको छ। सँगैमा ज्याक राईलाई एकै दिनमा उहाँहरूलाई यसरी हमला भएको छ। यो तपाईँहरूले काहीँ न काहीँ तपाईँहरूले देख्नुभएको। सँगैमा हेर्नुहोस् कौशल राई, उहाँ हिजो अस्ति भर्खर उहाँलाई 24 जनवरी 2025मा उहाँलाई यस्तो बनाएको, जुनमा सरी, चिन्नुहुन्छ? केशव सापकोटा दाजु, तपाईँहरूले नै कभर गर्नुभएको थियो। सिङतामको ब्रिजमा उहाँलाई कस्तो हालत बनाइएको थियो। पुलिसको अगाडि चाहिँ उहाँलाई चाहिँ यति साह्रो निर्मम प्रकारले धारिलो हतियारहरूले पुलिसको अगाडि उहाँलाई प्राणघातक, उहाँलाई पनि ज्यानलेवा हमला भएको थियो। अर्को हुनुहुन्छ टाँसी भोटिया, 11 मार्च 2023को उहाँलाई पनि यस्तो बनाइएको थियो। उहाँ हुनुहुन्छ आनन्द राई, 5 मई 2025मा उहाँलाई यस्तो बनाइएको थियो। यहाँ विशाल वालिङ अनि राजेश वालिङ सदर थाना अनि सिक्किमको उच्च न्यायालयको अगाडि उहाँहरूलाई यस्तो गराइएको थियो। केएन राई सिक्किम विधानसभाको अध्यक्ष हुनुहुन्थ्यो उहाँ, केएन राई फर्मर मिनिस्टर पनि हुनुहुन्छ, उहाँलाई यस्तो बनाइएको थियो 1 मार्च 2024को दिन। हिजो अस्ति भर्खर अन्य विपक्षी पार्टीका कार्यकर्ताहरूलाई थानाभित्र यस्तो प्रकारले उहाँको हालत यस्तो बनाइएको थियो। र सिक्किमकोलाई त गरे गरे केही छैन, बाहिरकोहरूलाई पनि छोडेको छैन। हाम्रो जो दार्जिलिङको हुनुहुन्छ कल्याण राई, हामीले काहीँ सुन्दै थियौँ कि उहाँको एफआइआर पनि लिनु मानेको छैन भनेर, त्यस्तो कुराहरू पनि आइरहेको थियो। हुनसक्छ म गलत हुन सक्छु, त्यो खाले कुराहरू पनि आइरहेको छ। र यहाँ हेर्नुहोस्, विद्यार्थी नेता पदम गुरुङ। लु म तपाईँहरूलाई सोध्न चाहन्छु, मुख्यमन्त्री महोदयले क्राइम छैन भनेर भन्नुहुन्छ, सिक्किममा क्राइमै छैन भनेर भन्नुहुन्छ, तर अहिले जुन चाहिँ प्रेस कन्फरेन्स उहाँ खरेलज्यूले भन्नुभयो, त्यो हेर्दाखेरि तपाईँहरूले पनि बुझ्नुभयो, सारा जनताले बुझे, भोट चोरी गरेर भोटमा हेराफेरी गरेर सरकार बनाएको त्यो आफैमा एउटा क्राइम हो, जो आफै एक वर्ष जेल पसेर आएको र त्यही मान्छे चाहिँ मुख्यमन्त्री भएर चाहिँ क्राइम छैन भन्नु चाहिँ यो पत्याउने कुरा होइन। त त्यो मैले तपाईँहरूलाई यो उदाहरण दिएँ र म सोध्न चाहन्छु, कस्तो खालके टिमले चाहिँ कहाँबाट चाहिँ आएर चाहिँ उहाँलाई चाहिँ त्यो खाले चाहिँ क्राइम रेट घटेको छ भनेर भन्यो जस्तो मलाई लाग्छ। पदम गुरुङको आमालाई गएर सोध्नुहोस्, पदम गुरुङको आमालाई गएर सोध्नुहोस्, उहाँको परिवारजनलाई सोध्नुहोस्। जो पनि यो खाले सर्वे गर्नेहरू छ, डेटा बटुल्नेहरू छ, त्यस्तो डेटा बटुल्नेहरूले चाहिँ मिङतो ग्याङमा बसेर मिङतो ग्याङको, म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, मिङतो ग्याङको 17 लाखको झुमर मुनि बसेर मुख्यमन्त्रीले 17,82,000 को झुमर मुनि बसेर चाहिँ डेटा नबटुल्नु होला। मिङतो ग्याङको बर्माबाट मगाइएको 11 करोड 87,340 रुपियाँको बर्माबाट मगाएको टिकको सजावट भएको घरमा बसेर चाहिँ डेटा कलेक्ट नगर्नु होला। र त्यस्तो प्रकारले करोडौँ खर्च गरेर जनताको पैसालाई आफ्नो मनमोजी गर्न लागि, मस्ती मजा गर्नु लागि, ऐयासी गर्न लागि बनाएको घरभित्र बसेर चाहिँ दिएको डाटा त्यो गलत डेटा हो। तपाईँले त्यस्तो डेटा बटुल्नेहरूले चाहिँ गएर चाहिँ पदम गुरुङको आमालाई सोध्नु सिक्किममा क्राइम छ कि छैन भनेर सोध्नुहोस्। केएन राईको परिवारलाई सोध्नुहोस्, उहाँको छोराछोरीलाई सोध्नुहोस् सिक्किममा क्राइम छ कि छैन भनेर। यो विशाल वालिङको परिवारलाई सोध्नुहोस् गएर सिक्किममा क्राइम छ कि छैन भनेर। यो आनन्द चामलिङ जो पेसाले सर्वहारा हुनुहुन्छ, आफ्नो पाखुरामा विश्वास गरेर 10 लङ्ग्रा खाएर एउटा चालकको पेसा गरेर जीवन आर्जन गर्ने उहाँको परिवारलाई गएर सोध्नुहोस् सिक्किममा क्राइम छ कि छैन भनेर। मुख्यमन्त्री साहबले सोध्नुहोस्, केशव सापकोटाको आमालाई सोध्नुहोस्, उहाँको परिवारलाई गएर सोध्नुहोस्, उहाँको आफन्तलाई गएर चाहिँ सोध्नुहोस् मुख्यमन्त्री महोदय अनि सर्वे गर्ने टिमले सिक्किममा क्राइम छ कि छैन भनेर।